काम गर्नु, अरू साथीले काम गर्नु, मिलाएर गर्नु।
यताउता मिलाएर हाल्नु तपाईँ।
उहाँ आएपछि उहाँतिर हेर्नु, त्यहाँतिर फर्किनु बहिनी, हाल्नु, हाल्नु, किरिङ हाल्नु, हाल्नु, गरौँ भर्खर गर्नु, गरौँ भर्खर गर्नु।
उहाँलाई हेर्नु। अब हाल्नु भाइ भन्नु। हो ल हाल्नु। भयो भन्नु,
उहाँलाई गर्नु, उहाँ भएन, आउनु, गरौँ भएर आउनु, निहुरेर आउनु, निहुरेर।
आउनु।
तपाईँ फेरि काम गर्नु, तपाईँ फेरि काम गर्नु। हेल्प गर्दै, हेल्प गर्दै, भाइ आऊ, कान्छा आऊ, हेल्प गर्दै ल।
जानु बिस्तारो।
तपाईँ
यता फर्किनु अब त। हो त किन नमिसाउने मिसाउनु फेरि?
हो,
हो तान्नुहुन्छ, तान्नुहुन्छ।
पहाडी काम गरौँ त, नहेरौँ त।
ए तपाईँ हाल्नुहोस्, तपाईँ जानुहोस्,
सबैले
साउजी आउनुहोस्।
बहिनी पसिना पुग्नु, के के मिलाउनु काम गरिरहनु, तिम्रो चलिरहनु
हाल्नुहोस्, हाल्नुहोस्, उता आउनु, फेरि हाल्नुहोस्।
हामीले नहेरे, हामीले नहेरे।
साउजी हामीले नहेर्ने है, ल ठिक छ भन्नु।
बहिनी उठ भन्नु, बहिनी बोलाउनु, सबैले हेर।
बहिनीलाई बोलाउनु, साउजीलाई हेर्नु, नमस्कार गर्नु,
नमस्कार भन्नु साथीलाई।
नमस्कार।
अनि साथीले क्यामेरा फर्किनु है, नहेर्नु।
हो
क्यामेरा आएन। ल ठिक क्यामेरा आउँछ लक्ष्मीलाई।
ल आइहाल्नु है, नमस्कार गर्नु। साउजी तपाईँ जानुहोस् उता।
खुसी गर्दैन।
क्यामेरा हेर्नु उता, बुढीहरूलाई हेर्नु, आज चप्पल लाउनुहोस्। ए बुढी बहिनी है, छोड्नु, चप्पल लाउनु, नानी चप्पल लाउनु, जानु तपाईँ, जानु जानु त, उता जानु, फटाफटी फटाफटी।
टाइट हो।
एक्सन जाऊ फटाफटी। आज पाल्टी पछाडि। जाऊ जाऊ, उता गएर आऊ। ल।
फुलपाती पारी
हो होइन, पेट घटाउनु।
हो भने भित्र किसान सबभन्दा ढिलो हुन्छ।
दिनु पऱ्यो नि त। हजुर नभन्नु न, ट्याक्क निकालेर झट्ट दिनु न।
ए नगर, ए बुढा किन गएको? छोरी आमा कहाँतिर झल्लो हो।
भाइ
बुढीलाई हेर्नु मजाले खुलेर माथि उता सबै। 1 2 3 खै किन आयो? दसैँ र तिहार गरिबलाई रुवाउन छोराछोरी रुन्छन्, के बाबा भन्दै छैन केही खुवाउन। फेरि खै किन आयो? दसैँ र तिहार गरिबलाई रुवाउन छोराछोरी भन्छन्, के बाबा भन्दै केही छैन खुवाउन। दसैँ आयो तिहार आयो। तपाईँ घरिघरि बुढीलाई हेर्नुहोस् उता, आमा सेक्नु नआउने धेरै। फेरि के खाउला भन्छन्। 1 2 3 एन्ड गो। केटा दसैँ तिहार आउँदा मन रुन्छ, मेरो।
सरदारी। ए आमा बाबा नरुनुहोस् हजुर, टाढोलाई के गरी दसैँ तिहार
आमा बुवाले ढुङ्गो जस्तो गर्नु अनि बल्ल भन्नु सुहाउँछ। आमा बुवाले
आमा नुनु नगर्नु भन्नुहोस् आमालाई टाढोलाई हजुर। दसैँ आयो
बुढीलाई हेर्नु, बुढीलाई हेर्नु।
बुढी हेर्नु तपाईँ फेरि के खाउला भन्छन् बुढीलाई आएर भन्नुहोस्।
स्वागत छ तपाईँलाई, यहाँलाई पनि स्वागत छ।
नमस्ते नमस्कार।
नमस्ते।
आज हामी यो फर्पिङमा छौँ होइन, एकदम गीत, रमाइलो गीत त नभनौँ, एउटा सेन्टिमेन्टलको गीत भइरहेको रहेछ। विशेष गरी दसैँ आइरहेको उपलक्ष्यमा चाहिँ तपाईँहरूले एउटा गीतको सुटिङ भइरहेछ अहिले चाहिँ। खास यो गीत चाहिँ मैले सेन्टिमेन्टल त भने, तर सन्देश चाहिँ यो गीतबाट कस्तो टाइपको छ, म गीतबाटै सुरु गर्न चाहेँ तपाईँहरूलाई।
यसमा यो गीत चाहिँ अलिक फरक किसिमको होइन, जुन अब दसैँ आइरहेको हुन्छ होइन, आफ्नो कुनै पनि एउटा गरिब परिवारमा होइन दसैँ आयो भने अलग भइरहेको हुन्छ, गाउँतिर छिमेकीतिर दसैँ आयो भनिरहेको हुन्छ, घरमा आफ्नो घरमा एउटा गरिबको घरमा छोराछोरीलाई के खाउँ के लाउँ भनिरहेको हुन्छ, उसको आमाले दुःख देखिरहेको हुन्छ। यसमा चाहिँ एउटा गरिबको परिवारको पीडा।
उहाँबाट चाहिँ सुन्न चाहेँ तपाईँको विचारमा अथवा तपाईँको भनाइ यो विषयमा, गीतको विषयमा बोल्दैन न तपाईँले।
मेरो विषय मैले भन्नुपर्दा चाहिँ खास अब बाउ छोरा आमाको चाहिँ एउटा रोदन एउटा कथामा चाहिँ भिजेको छ यो गीत होइन। एउटा गरिब परिवार सबै धनी हुन्छ भन्ने पनि छैन। गरिब परिवारमा चाहिँ अब दसैँ आएको हुन्छ, जसमा चाहिँ आफ्नो छोराछोरीलाई राम्रो खाना लाउन दिन नसक्दाखेरि बाउ आमाको पीडा चाहिँ पोखिएको छ भन्नु पर्ला मेरो विचारमा चाहिँ खास चाहिँ मेन।
विशेष गरी यो दसैँ तिहार यो महान चाड भनेको अलिक धनी हुने खानेको हो भन्छ, अनि यो गरिबी मान्छेको चाहिँ दशा हो भन्छन्। यही पृथक भूमिलाई तपाईँहरूले समेटेर कसरी बनाउनु भयो, कसरी डुबेर अथवा कसले चाहिँ तपाईँले त्यो फिल कथा टिपेर चाहिँ यो गीत बनाउनु भएको खास?
यस्तो अब हामी सानो छँदाखेरिको पीडा होइन, सानो देखेको आफैले देखेको जस्तो। अब हामी पनि पहिले एकदम गरिब होइन, मेरो बा मामुहरू गरिब हुँदाखेरि हामी दसैँ आयो होइन, हामीले एउटा राम्रोसँग लट्टा कपडा लाउन सक्थेनौँ। दसैँ आयो खानेकुरा स्पेसल होइन, अनि बा आमालाई भन्थ्यो यस्तो चाहियो त्यस्तो चाहियो, छैन हाम्रो घरमा, अरू छिमेकीहरूले राम्रो राम्रो चिजहरू लगाइरहेको छ। अनि एउटा आफ्नै घरको समस्यालाई देखेर सानो छँदाखेरिको पीडालाई नै झल्काउने गरी यो गीत सम्झेर बनाएँ मैले। म आफूले कम्पोज गरेँ यसलाई, लय गरेँ मैले यसलाई, अनि रेकर्ड गरेँ।
तपाईँले यसरी उहाँलाई चाहिँ यो गीत स्वर चाहिँ उहाँलाई दिनपर्छ भन्ने चाहिँ कसरी सम्झिनु भयो उहाँलाई चाहिँ?
होइन उहाँ यस्तो अब यसमा गायिका उहाँ दिदी भुनान दिदी हुनु भइहाल्यो होइन, छोरा म आफै लिड गरेँ, एउटा बाबा एउटा हाम्रो नजिकको सम्बन्ध होइन, एउटा टिचर र विद्यार्थी होइन, एउटा क्लासमेट जस्तै हो, अनि उहाँलाई स्थान दियो।
ए भनेपछि तपाईँले चाहिँ आफ्नो नजिकैको एउटा चिन्ने आफ्नो रिलेसनमा भएको एउटा सर टिचरै भन्नुभयो, उहाँको रिलेसन रहेको कारणले गर्दाखेरि तपाईँले उहाँलाई चाहिँ गाउने अवसर दिनुभएको खास।
हजुर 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 हजुर।
कस्तो लाग्छ तपाईँलाई यसरी आफ्नो स्टुडेन्ट जस्तै हुँदो रहेछ उहाँ चाहिँ, कस्तो लाग्छ स्टुडेन्टले तपाईँलाई यसरी अवसर दिँदा, गीत गाउने अवसर पाउँदा कस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त म निकेशजीलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु होइन। हुन त म पनि अब एउटा सङ्गीतको प्रशिक्षण लिइरहेको छु र अहिलेसम्म मैले एल्बम त निकालेको छैन, 2 वर्ष जति समथिङ भयो मैले सिकिरहेको होइन। र उहाँले मलाई सम्झिनु भयो, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। भोलि केही गरेर यो गीत राम्रो भयो भने एउटा चिन्ने अवसर पनि पाएँ र म भोलि जुनसुकै ठाउँमा पुगेँ पनि, राम्रो भएर पुगेँ पनि नराम्रो भए पनि उहाँलाई चाहिँ म सधैँ नै सम्झन चाहन्छु, किनभने उहाँले नै एउटा खुड्किलोमा चढ्ने मलाई एउटा वातावरण एउटा ठाउँ दिनुभएको छ। खास चाहिँ उहाँले गर्दा नै म भनौँ न एउटा फर्स्ट एल्बममा गीत गाउन पाएको चाहिँ उहाँले गर्दैन हो, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
अवश्य पनि दर्शकले पनि यही चाहिरहेको हुन्छ कि अहिलेको गायकहरू चाहिँ एउटा गीत निकाल्ने अनि त्यसै हराउने, बिलाएर जाने भन्ने चलन चल्ती पनि आइरहेको छ। यो चाहिँ नहोस्, हामी पनि यही भन्न चाहन्छौँ। अझै गीतहरू दर्शकहरूलाई दिँदै जानुहोला। अवश्य पनि एउटा गीत नभए पनि अर्को गीतबाट हुन्छ भनेर कन्टिन्युटी चाहिँ दिनुहोला। किन यति धेरै दर्शकलाई कुरा गरिरहनु होइन, कुरा टिटो हुन्छ दर्शकलाई, तपाईँको मुखबाट चाहिँ एक एक टुक्का एक एक लाइन चाहिँ गुलियो दिउँ न।
मैले अब यो गीत चाहिँ बजारमा आएपछि दर्शक श्रोताले मन पराउनुहुन्छ। मैले अर्कै गीत गाउँछु है। मेरो गीत धेरै छ होइन। म अब 62 सालमा एउटा मेरो एउटा हिट भएको गीत, 72 सालमा एकदम हिट भएको गीत होइन, एउटा केपी ओली प्रचण्डहरूलाई कमेन्ट गरेर गीत गाउन चाहन्छु। हे भूकम्पले घाउलाको देशैमा नाकाबन्दी थपियो त्यसैमा, डिजल पेट्रोल बिना त पाइलै चलेन। केपी ओली सुन प्रचण्डले सुन, जनताको घरमा त चुलै बलेन। Thank you.
एकदमै यो चाहिँ विशेष गरी यो नेताहरूको कामलाई डेडिकेसन गरेर चाहिँ बनाउनु भएको रहेछ।
हजुर, जुन अब 2072 सालमा भूकम्प गयो, त्यसपछि नाकाबन्दी गयो होइन, जनताहरूको पीडा धेरै थियो नि त। एउटा काठमाडौँमा म एउटा स्टुडेन्ट भएर बस्दाखेरि दाउरा किनेर ल्याउनु पर्ने अवस्था, त्यसलाई समेटेर मैले गीत बनाएको।
एकदम आजको यो गीत एकदम सेन्टिमेन्टलको गीत, पृथक शब्दलाई भूमिकालाई बोकेको गीत छ। उहाँबाट दुई लाइन सुन्न सक्छौँ हामी।
खै किन आयो दशैं र तिहार गरिबलाई रुवाउन, छोराछोरी रुन्छन् खै बाबा भन्दै केही छैन खुवाउन। दशैं आयो तिहारै आयो भन्छन् गाउँघर छिमेकी, के खाउला के खाउला भन्छन् यी लाला बाला दाल चामल सिद्ध सक्यो कि, के खाउला भन्छन् यी लाला बाला दाल चामल सक्यो कि। Thank you.
हजुर, एकदमै गरिबको यो मर्मलाई भूमिकालाई एकदम राम्रोसँग गीतमा गर्नुभएको छ। तर हामी पनि भन्न चाहन्छौँ, जति गरिब भए पनि नेपालमा थुप्रै गरिब छ, तर सबैको घरमा चुलो बलोस् यो दसैँमा, यो दसैँ राम्रोसँग मनाउन पाओस्, यस्तो चाहिँ नहोस्। गीतबाट जति भन्नुभएको छ त्यो जस्तो चाहिँ नहोस् हामी पनि भन्न चाहन्छौँ। तर तपाईँहरूको त्यो गीतले पनि भन्न खोजेको नेपालको गरिबीमा यस्तो यस्तो गरिबले यस्तो यस्तो मनाइरहेको हुन्छ, तर यस्तोलाई चाहिँ हामी कसरी गर्न सकिन्छ, कसरी अगाडि उहाँहरूलाई कसरी हामीले चाहिँ हौसला बढाउन सकिन्छ भन्ने गीतबाट पनि दिनुभयो होला अवश्य पनि।
हजुर, यस्तो हो, अब सबै घरमा समस्या त परिहाल्छ होइन।
कस्तो छ यो गीतको?
आमाको समस्या, बाको समस्या एउटा छोराले पनि होइन त्यसलाई सल्टाउनु पर्छ, मतलब अब निम्न गर्नुपर्छ होइन। अब सबैजना जति दुःख परे पनि बाबा आमाले होइन, बाबा आमाको दुःखलाई छोराहरूले पनि खुसी मानिरहेको हुन्छ। बा विदेश जानु लागिरहेको हुन्छ, विदेश नजानुहोस् बाबा, बरु हामी यहाँ केही गरौँला होइन, केही काम गरौँला, खोजौँला, रमाउँला भनिरहेको छ। एउटा सन्देशमूलक नै हो।
अनि यो खास विशेष गरी यो दसैँ तिहारलाई डेडिकेसन गरेर तपाईँहरूले यो गीत बनाउनु भएको छ, तर यो फर्पिङकै एरियामा चाहिँ सुटिङ गर्नुपर्छ भनेर कसरी सोच्नुभयो?
यस्तो हो, हाम्रो ठ्याक्कै भन्दाखेरि अब गाउँघरको सिन नै यहीँ छ क्या। अब काठमाडौँ अलिक विकास भएर काठमाडौँतिर एउटा गाउँघरको सिनै छैन होइन, त्यसकारण यहाँ आइपुग्यौँ हामी।
जे होस्, तपाईँहरूको यो गीतले अझै सफलताको कामना गर्न चाहन्छु मैले अहिले नै। तपाईँहरू यो गीतले चाहिँ अझै हिटभन्दा हिट अझै मिलियन भ्यू पाओस् तपाईँहरूले, अनि यो गीतले अझै दर्शकहरूलाई अर्को गीत आउनलाई पनि तपाईँहरूले अवश्य पनि पाउनुहुन्छ कि मलाई गीत थोरै सुनेको थिएँ मैले होइन, त्यो सुन्दा पनि यो गीतमा मर्म बोकेको छ, गरिबको मर्म बोकेको छ भन्ने म आफैले फिल गरेँ अघि नै। अवश्य पनि दर्शकले मन पराउने नै छ आशा गरौँ। फेरि यो दसैँपछि तपाईँले अर्को गीतका लागि केही प्रोसेस गर्नुभएको छ कि कस्तो?
यो दसैँ पछाडि डन्डीफोरको घर भन्ने गीत बजारमा आउँदैछ। हिजो अस्ति भर्खर सुटिङ सकेको छ, यो दसैँले गर्दा नफालिरहेको हो। त्यसमा मेरो गुरु निराज थापा मगरको लय शब्दमा अनि म आफू भोकल गरेको छु। त्यसमा अनि समीक्षा बहिनीको भोकल छ र रिना थापा, अनि त्यसरी प्रकाश राणा, त्यसपछि सरपे देवकोटाको के अरे अभिनय छ, त्यो बजारमा आउँदै हुन्छ।
अवश्य पनि त्यो गीतको पनि हामी सक्दोसम्म दर्शकहरूलाई सुटिङ रिपोर्टदेखि तपाईँहरूलाई कस्तो छ त त्यो विषयमा अवश्य पनि सुनाउनेछौँ। उहाँको विषयमा म सोध्न चाहेँ, तपाईँले 2 वर्ष जति भयो यो फिल्ममा आएको भन्ने कुरा गर्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ तपाईँले यो फिल्ममा नआउनुको कारण र अहिले आउनुको कारण दर्शकलाई छोटो सुनाइदिनु।
होइन नि, यस्तो यो फिल्डमा चाहिँ म अब सानैदेखि नै थिएँ। छन चाहिँ मेरो चाहना चाहिँ सानोदेखि नै गीत गाउने चाहिँ ठुलो रहर थियो होइन। र म काठमाडौँ आएपछि चाहिँ डान्सपट्टि चाहिँ म लागेँ। मैले डान्स सिकाएको पनि 20-25 वर्ष नै भइसक्यो। र पछि आइसकेपछि अलिकति भनौँ न, यो उमेरमा आइसकेपछि चाहिँ सिकौँ, सिकेर केही सन्देश दिउँ भन्ने चाहिँ एउटा चाहनाले चाहिँ सिकेको हो खास चाहिँ। अहिले चाहिँ म क्लास लिइरहेको छु। त्यही हो।
भनेपछि पहिला चाहिँ तपाईँलाई चिन्ने दर्शक भनौँ, तपाईँको आफन्तले चाहिँ डान्सर हो भनेर चिन्नुहुन्थ्यो, तर अहिले पछिल्लो समय आएर चाहिँ तपाईँलाई गायक पनि भनेर चिन्ने हो कि कस्तो हो? तपाईँले कुन फिल्डलाई चाहिँ बढी रुचि गर्नुहुन्छ?
यस्तो हुन त अब अहिले त अब आएको छैन यो गीत, कसैलाई थाहा पनि छैन, मैले गाएको भन्ने कसैलाई थाहा पनि, अब यो रिपोर्टबाटै थाहा होला सायद होइन होला। अब भन्न आफन्त अथवा दर्शकबिनलाई जुन विधामा राम्रो लाग्छ अब त्यही विधालाई नै उहाँले अँगाल्नुहुन्छ होला। ठिकै छ, मलाई जुन विधामा उहाँले जे भने, डान्सर भने पनि गायक भने पनि उहाँले जे सोचे पनि अब त्यो चाहिँ नाइ भन्न सक्दिनँ म।
भनेपछि तपाईँले जे काम म राम्रो गर्छु, दर्शकले राम्रोसँग मूल्याङ्कन गरेर मलाई जे भन्दा पनि हुन्छ भन्नुहुन्छ।
जे भन्दा पनि हुन्छ। हजुर, त्यही नै भन्न चाहन्छु।
यसपछि चाहिँ म उहाँलाई एकदम ह्यान्डसम हाम्रो के भनौँ गायक पनि हुनुहुन्छ, शब्द सङ्कलन पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, म्युजिसियन भनौँ न हामी एक हिसाबले। उहाँ अब तपाईँ पहिल्यैदेखि यो फिल्डमा लागिरहेको मान्छे, अनि यो फिल्डमा आउनका लागि र आउने मान्छे, अब आउने मान्छेका लागि चाहिँ कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ यो फिल्डको लागि, यो विषयमा चाहिँ?
होइन, हामी पहिले त्यो अनभिज्ञ भएर नै आयौँ होइन। म 67बाट यो फिल्डमा छु होइन, धेरै सङ्घर्ष गर्दै यहाँ आएको छु। जुन सुरुवातको पिरियड सम्झेँ त कहिले रुन्छु होइन, त्यो अवस्था जुन हाम्रो अग्रज व्यक्तित्वहरूको हेलाइ होइन, सपोर्ट नहुँदाखेरि हामीलाई एकदम गाह्रो भएको छ। अब आउने पिँढीलाई के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि सिप सिकेर आउनु होला है। कुनै पनि क्षेत्रमा कुनै केही काम गर्नलाई आफ्नो शक्ति हुनुपर्छ होइन, म्युजिक सिकेर आउनुपर्छ मतलब होइन। गायक त जो पनि बन्न सक्ने भयो होइन, तर स्पेसल गायक कस्तो बन्ने त त्यो भएर आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
एकदमै अहिले पछिल्लो समय आएर यो गीत सङ्गीत क्षेत्रमा चाहिँ विशेष गरी पैसा हुने मान्छेले धेरै गीतहरू निकाल्न सक्ने, त्यो मान्छे हिट हुने भन्ने कुराहरू चलिरहेको हुन्छ बजारमा, के यो सत्य नै हो?
अब मेरोबाट त छैन त्यस्तो, किनभने यदि पैसाले कुनै पनि मान्छेको गला किन्न सक्दैन होइन। अब कतिको मान्छेको भाग्य चिट्ठा हो होइन, धेरै पैसा छ भनेर गीत हिट हुने कोही पनि छैन क्या। लक हुने गीत जस्तो गीत पनि चलिरहेको हुन्छ क्या होइन। त्यसकारण म पैसाले गीतलाई हिट हुन्छ भन्ने मलाई लाग्दैन। मतलब अब गीतलाई राम्रो बनाउने प्रयास गर्ला, भिडियो होइन राम्रो बनाउन सक्ला, मार्केट गर्न सक्ला, तर त्यही पैसाले हिट हुन्छ भने छैन।
भनेपछि यो क्षेत्रमा आउनका लागि पैसा मात्रै भएर भएन, केही कला गला अथवा त्यो मान्छेमा चाहिँ गला हुन पर्यो, अथवा केही नृत्य गर्नका लागि अथवा भिडियोमा खेल्नका लागि कला चाहिँ हुनपर्छ।
हुनुपर्छ कला, आफूसँग कला छ भने त पैसा युज हुने होइन। अब सपोज एउटा मान्छेसँग पैसा टन्नै छ है, उसको डान्स गर्नै आउँदैन, पैसाले के गर्ने होला है, डान्स गर्न आउँदैन।
भनेपछि पैसा हुने मान्छे पैसा भए पनि त्योसँग कला छैन भने चाहिँ पैसा खर्च मात्रै हुन्छ भन्नुहुन्छ।
हजुर हजुर।
यसरी तपाईँले गीत सङ्गीतमा यसरी दर्शकहरूलाई गीतहरू निकालिरहँदाखेरि तपाईँमाथि थुप्रै दर्शकहरूको माया थुप्रै छ, तर विशेष सम्झिनुपर्ने दर्शकको माया केही छ? तपाईँले यो माया चाहिँ म सम्झिन्छु है भन्ने के छ?
होइन, दर्शकहरूको त माया जहिले पनि पाइरहेको छु, उहाँको कारणले गर्दा म निकै तामाङ भनेर शिर ठाडो भएर हिँड्न सकेको छु होइन, बाहिर देशसम्म पुग्न सफल भएको छु। महिना गीत 2-3 वटा पठाएकै छु बजारमा होइन, कन्टिन्यू दिइरहेको छु, लगभग 8-9 वर्षै भयो यो क्षेत्रलाई निरन्तर दिइरहेको छु। उहाँहरूको सधैँ पनि माया पाउने आशा पनि गरेको छु मैले।
विशेष गरी यो कलाकारिताको क्षेत्रमा, यो गायकी सङ्गीतको क्षेत्रमा चाहिँ यो गायिकालाई चाहिँ केटाहरूको धेरै माया पाउने अनि गायकहरूलाई केटीहरूको बढी माया पाउने भन्छन्, यो कतिको सत्य रहेछ, कतिको फिल गर्नुभयो?
होइन, यस्तो सबै हाम्रो कलाकारहरू दिदी र दाइहरू सबैको आफ्नो आफ्नो फ्यान हुन्छ क्या होइन। यसको केटाको केटी साथी हुने, केटा केटी साथी, केटीको केटा साथी भन्ने त्यो होइन जस्तो लाग्छ। सबैको माया पाउनुहुन्छ, सबैको माया पाउनुहुन्छ, त्यो आफूले सोध्ने कुरामा हो क्या।
हजुर, भनेपछि माया चाहिँ सबैको चाहिँ एकनासले पाइरहनु भएको छ अहिलेसम्म। तपाईँले अहिलेसम्म डान्स सिकाएर अनि यो फिल्डमा आएपछि चाहिँ यो सङ्गीतकै फिल्ड होस्, डान्स भए पनि जे भए पनि होइन, यही फिल्डमा आउँदाखेरि तपाईँले अहिलेसम्म केही क्षणिक सम्झिनुपर्ने क्षणहरू के सम्झिनुहुन्छ खास चाहिँ?
छिमेक त अब त्यो अब भनौँ न, अब हामी कहाँ कहाँ विकटको मान्छेहरू आएर चाहिँ अब 14 अञ्चल 75 जिल्लाकै व्यक्तिहरूले चाहिँ सिकाउनु पाउँदा त्यो नै एउटा खुसीको कुरा लाग्छ मलाई चाहिँ होइन। र आफूभित्र रहेको कला चाहिँ अरूलाई दिन पाउँदा चाहिँ आफूलाई एकदमै भाग्यमानी भनौँ अथवा एकदमै आत्मादेखि नै एकदमै सन्तुष्टि मिल्छ।
मुख्य भनेको चाहिँ त्यही हो। सन्तुष्टि त त्यही हो, अब गरेको छौँ होइन, आफ्नो सन्तुष्टि आफ्नो चाहना जुन फिल्डमा लागेको छ, यो फिल्डभन्दा ब्याक साइडमा केही पनि छैन, यही फिल्डमा जाउँ, यहीबाट हाम्रो आफ्नो मौलिक कलालाई चाहिँ बचाइराखौँ भन्ने यही नै चाहिँ चाहेको छु मैले निरन्तर।
भनेपछि पछिल्लो समय मैले बुझेको र बजारमा आइरहेको यो गीत सङ्गीतको क्षेत्रले पनि देश विकासलाई धेरै टेवा पुर्याइरहेको छ। यो गीत सङ्गीतले नै कुनै शब्दले गर्दा, एउटा शब्दले गर्दा कुनै मान्छे सुध्रिरहेको हुन्छ, अनि कुनै गीतले फेरि त्यही एउटा शब्दले गर्दा मान्छे बिग्रिरहेको हुन्छ। खास गरी यो गीत सङ्गीतले चाहिँ यो नेपालको विकासका लागि अथवा यो नेपालको संस्कारका लागि, नेपालको संस्कारमा कतिको प्रभाव पुर्याइरहेको हुन्छ तपाईँको विचारमा? यो प्रत्यक्ष अप्रत्यक्ष अनि राम्रो नराम्रो?
होइन, यसले एउटा राम्रो पोजिटिभ पनि ल्याएको छ, नराम्रो पनि ल्याएको छ होइन। अब कति गीतहरूले राम्रो सन्देश पनि दिएको छ होइन। एउटा म चाहिँ एउटा कलाकार भएर के कुरा गर्छु भने अब पहिले जति जे भए पनि अब त्यो ट्रेन्ड हराउँछ जस्तो लाग्छ मलाई। योभन्दा 2 वर्ष अगाडि चाहिँ यस्तो ट्रेन्ड थियो, अहिले पछिल्लो समय हाम्रो संस्था छ नि त, राष्ट्रिय लोकदोहोरीले धेरै कन्ट्रोल गरिसकेको छ। एज अ म राष्ट्रिय लोकदोहोरी सिन्धुलीको सहसचिव म पनि हो होइन। कुनै पनि गीतहरू त्यस्तो आयो भने हामीले नै बन्द गर्नलाई सुझाव दिइरहेको हुन्छ हामीले चाहिँ।
जे होस्, पछिल्लो समय चाहिँ यो गीत सङ्गीतको क्षेत्रले आफ्नो उसले पनि नराम्रो गीतलाई चाहिँ बजारमा नल्याउने भन्ने आदेश चाहिँ भइरहेको छ। तपाईँको विचारमा चाहिँ के छ, गीत सङ्गीतले चाहिँ नेपाली यो संस्कारलाई कतिको प्रभाव परिरहेको हुन्छ?
होइन, प्रभाव त एकदमै परिरहेको हुन्छ होइन। र अहिलेको जुन पहिलाको दाजु र अहिलेको तुलनामा चाहिँ एकदमै फरक। अब अहिलेको मान्छेहरूले त्यही नै चाहेको हुन्छ कि नेगेटिभ नै चाहेको हुन्छ होइन, अनि पोजिटिभ लाग्ने पनि छन्, नेगेटिभ पनि लाग्ने पनि छन्। र अलिकति अब अलिकति हावभाव अहिलेको जुन जेनेरेसनले खोजेको चाहिँ अब एकदम नेगेटिभ चिजलाई नै अलिकति गरेको कारणले गर्दाखेरि अब नचलेको मान्छे पनि अथवा नराम्रो चिजलाई पनि अलिकति भत्ता अगाडि बजारमा ल्याएर चाहिँ अलिकति भनौँ न भाइरल बनाउने चिज चाहिँ भइरहेको छ। यो चाहिँ विकृति नै हो। हाम्रो मौलिक कला संस्कृतिलाई चाहिँ एकातिर बचाउनु भन्दा पनि त्यसलाई चाहिँ अलिकति बाङ्गो डाङ्गो पारेर भनौँ न पाखा लाउनु चाहिँ त्यो चाहिँ अलिक विकृति जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ
जे होस्, गीत सङ्गीतले चाहिँ बजारमा राम्रो ल्याओस्, हाम्रो पनि यही हो, दर्शकको पनि त्यही हो।
त्यही नै हो।
तर कुनै दर्शकले केही चाहेको हुन्छ, तर त्यो कमै मात्रले मात्रै चाहिरहेको हुन्छ। तर विशेष गरी त्यो चाहे पनि हाम्रो गीत सङ्गीतको क्षेत्रबाट चाहिँ यो हाम्रो संस्कृतिलाई प्रत्यक्ष राम्रोसँग पोजिटिभली सन्देश दियोस् यस गीत सङ्गीतले, हामी पनि त्यही चाहन्छौँ। अन्तिममा यसरी दर्शकलाई के भन्नुहुन्छ जुन कि तपाईँलाई यतिसम्म पुर्याउनु भएको छ, तपाईँलाई यतिसम्म चिनाइरहनु भएको छ तपाईँ दुईजनालाई होइन, अब चिनाउने मौका पनि उहाँलाई आइरहेको छ, तपाईँ त पहिल्यैदेखि हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिम दर्शकलाई?
अब खबर टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई निकेश तामाङलाई सधैँभरि यसरी माया गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूकै मायाले गर्दा निकेश तामाङ झन् माथि पुग्नलाई हौसला बढ्छ पनि भन्न चाहन्छु। यो दशैं गीतले कस्तो सन्देश आउँछ होइन, त्यही अनुसार फेरि अरू गीत निकाल्ने हौसला मिलोस् भन्न चाहन्छु।
हजुर, तपाईँको अन्तिममा दर्शकलाई।
सर्वप्रथम त के च्यानल हो, मेरो खबर टिभी च्यानलको जुन दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ नमस्कार गर्न चाहन्छु। र फर्स्ट पहिलो हो मेरो यो गायकी होइन। अब मेरो कमी कमजोरीले चाहिँ हजुरहरूले चाहिँ औँल्याइदिनु होला होइन, औँल्याएर चाहिँ नेगेटिभ भयो भने पोजिटिभ भए पनि तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। र कसरी जाने र कसरी नजाने जब हजुरहरूको हातमा कुरा हो होइन। यदि यो गीत अब राम्रो भयो, राम्रो मेरो चिजलाई चाहिँ मेरो गीतलाई चाहिँ मेरो स्वरलाई भनौँ न भोइसलाई हजुरले मन पराउनु भएर चाहिँ अलिकति माया गरिदिनु भयो भने नेक्स्ट टाइममा अझ म भनौँ न एउटा दसैँ तिहारपछि एउटा एल्बम गर्छु भन्ने चाहिँ चाहना छ मेरो पनि होइन। र यसै गीत मार्फत चाहिँ अब आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको चाहिँ सम्पूर्ण खबर मेरो खबर टिभी हेर्ने दर्शकहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
आजको यो गीतले तपाईँहरूले दर्शकहरूको थुप्रै माया पाओस्, मिलियन भ्यू प्राप्त गरोस्, यही शुभकामना। समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
सम्पूर्णलाई स्वागत छ र बधाई पनि छ। आजको गीतको सुटिङ पनि सकियो।
धन्यवाद, धन्यवाद, धन्यवाद,
आज हामी विशेष गरी यो फर्पिङ एकदमै रमाइलो सुन्दरी ठाउँमा छौँ होइन। विशेष गरी आजको गीत चाहिँ मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ एकदम सेन्टिमेन्टल दसैँ आएको छ, दसैँको विशेष स्पेसल दसैँलाई डेडिकेसन गरेर बनाएको गीत भन्ने मैले सुन्नमा आएको छ र गीत सुन्दा पनि त्यस्तै पाएको छ। तर तपाईँहरूको मुखबाट सुनौँ न, दर्शकहरूलाई सुनाउनुहोस् होइन, कुनै एकबाट सुनौँ हामी, किनकि हामी छोटो समयमा लामो कुराकानी गर्नु छ। एकजनाले बताउनु होला यो गीत चाहिँ कस्तो टाइपको गीत?
धन्यवाद। मेरो खबर टिभी हेरिरहनु हुने सबै महानुभावहरूलाई आज दसैँ आयो तिहार आएको गीत सम्पन्न भएको छ सुटिङको। यहाँहरू सबैजनाले मन पराइदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
माया गरिदिनु होला सबैजनालाई। हामी फेरि फेरि राम्रो राम्रो गीतहरू लिएर आउनेछु यहाँहरूको माझ।
अवश्य पनि। दर्शक वृन्द, मैले उहाँलाई आमा भन्दाखेरि मेरो आमा पर्नुहुन्न, दर्शकवृन्द झुक्किनु होला दर्शकहरू। उहाँ चाहिँ आजको यो भिडियोको रोलमा चाहिँ उहाँको आमाको भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ, त्यही भएर मैले आमाको उस गरेँ। त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले आमा पर्ने होइन, उहाँको आजको भूमिका आमा भएको कारणले गर्दा मैले चाहिँ उहाँलाई आमाको नामबाट सम्मान गर्दैछु, नझुक्किनु होला। आजको यो गीत सुटिङ खास गरी तपाईँले यो दसैँको भन्नुभयो, तर कुन टाइपको दसैँमा रमाइलो पनि गीत हुन्छ, नरमाइलो पनि गीत हुन्छ भन्न खोजेको, पृथक एउटा गरिबको भावलाई बोक्ने गीत पनि हुन्छ, कुन टाइपको गीत हो आजको?
यो एकदम गरिब दुखीहरू छन् अहिले पनि धेरै ठाउँमा होइन। अब कतिपय ठाउँमा धेरै दुःख पाएर अब खानेकुरा नि केही हुन्न होइन। अब त्यस्तै टाइपको गीत मैले एउटा बनाएको छु, मैले आफैले लेखेको छु, मैले आफैले पनि स्वरबद्ध गरेको छु होइन। अब गायकीमा नि मैले अब साथ दिएकी छु। अब पछि पछि के कस्तो हुँदैछ होइन, अब हेर्दै जाउँ। यहाँहरूले धेरै माया गरिदिनु भयो भने अझै अगाडि बढ्ने प्रयास गर्छु, योभन्दा पनि अगाडि।
हजुर, यो आजको यो गीतमा तपाईँको पहिलो पाइला अथवा योभन्दा अगाडि पनि चलाउनु?
पहिलो पाइला मैले भिडियोमा चाहिँ पहिलो पाइला हो होइन, गीतहरू त मैले धेरै गरिसकेको छु।
आजको यो भिडियोमा थुप्रै टिम छ, हाम्रो भिडियोमा खेल्ने चाहिँ हाम्रो टिम छ, थुप्रै नाम उहाँहरूले आफै भन्नुहुन्छ अहिले एकछिन पछाडि।
हजुर,
खास गरी उहाँहरूलाई चाहिँ यस्तो टाइपको गीत भनेर चाहिँ चुज गर्नुको कारण, उहाँहरूलाई नै चुज गर्नुको कारण के हो, छान्नुको कारण बताउनु।
अब उहाँहरूले अब यस्तो अब साथ दिनुहुन्छ, राम्रोसँग गर्नुहुन्छ होइन। अब आफूले पनि त्यस्तै सोचेर मैले उहाँहरूलाई इन्भाइट गरेँ होइन।
भन्न खोजेको कि मैले नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा चाहिँ थुप्रै यस्ता कलाकारहरू छन् जसले अभिनय राम्रो गर्न सक्ने छन्, उहाँहरूलाई पनि नराखिकन तपाईँले यहाँहरूलाई चाहिँ चुज गर्नुको कारण भन्नुहोस् भन्न मात्रै खोजेँ।
यस्तै हो, अब सबैजना अब आफ्नो उसमा हुनुहुन्छ होइन।
तपाईँको चाहिँ रिलेसनमा पर्नुहुन्छ अथवा तपाईँले चिने जानेको हो अथवा उहाँहरूको अभिनय देखेर गर्नु?
उहाँहरूले अभिनय पनि गरिरहनु भएको छ, उहाँहरूको अभिनय देखेर पनि मैले उहाँहरूलाई अब साथमा लिएँ होइन। अब यस्तै यस्तै हो, अब अन्त पनि गरिरहनु भएको छ, अब सबै ठाउँमा गरिरहनु भएको छ। मैले पनि उहाँहरूलाई मेरो आफ्नो रिलेसन पनि हुनुहुन्छ, अब कोही अब अपरिचित व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू सबै अब अहिले आफ्नै भएको छ होइन। आज सबै सँगै हुनुभएको छ।
यसरी तपाईँलाई गायक गायिकाहरूले तपाईँलाई यसरी गीत खेल्ने अफर आउँदा, जुन कि तपाईँले आज बुहारीको भूमिकामा खेल्नु भएको थियो, कस्तो लाग्छ यसरी तपाईँलाई अफर आउँदाखेरि, अफर पाउँदाखेरि तपाईँले आफैलाई कस्तो लागिरहेको छ अहिले?
खुसी लागेको छ, आज रमाइलो भयो सबैजनासँग बुहारीको रोलमा खेल्न पाउँदा। उहाँ चाहिँ मेरो सासू बन्नु भएको छ होइन।
आज तपाईँले यो गीतमा यसरी बुहारीको भूमिकामा खेल्दाखेरि कस्तो हुँदो रहेछ? सम्भावित मैले बुझेअनुसार तपाईँ अविवाहित हो, तर विवाहितको भूमिकामा फिल्ममा डुबेर यसरी अभिनय गर्नु पर्दाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ?
आजको सुटिङ धेरै रमाइलो भयो। बुहारीको रोलमा मैले फर्स्ट टाइम गरेको हो। ठिकै राम्रै लाग्यो सबैजनासँग।
त्यही नै जे होस्, तपाईँलाई चाहिँ एउटा नारी जुन विवाहित भएको महसुस भयो या भएन? आज
हजुर त्यस्तै।
विवाह भएकै महसुसमा डुब्नु भयो? जे होस्, एउटा कलाकार भएपछि कथाले जे माग्छ त्यहीमा डुब्नु पर्ने हुन्छ, तर त्यो डुब्ने अवस्थामा पनि हुन्छ नि त्यो के अरे हामीले भिडियो सुटिङ गरिरहेको बेलामा ए त्यहाँ चाहिँ बुहारी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने बेलामा चाहिँ तपाईँले ए म चाहिँ विवाहित नै भएको है भन्ने कुरा तपाईँलाई फिल भयो कि नै?
आजको लागि चाहिँ त्यही हो।
भयो है। यता हाम्रो छोरी भनौँ न, उहाँको छोरीको भूमिकामा खेल्नु भएको थियो, तपाईँको नाम पनि बताउनु होला उहाँ दर्शकहरूलाई, कस्तो लाग्छ, कस्तो लाग्यो तपाईँलाई छोरीको भूमिकामा? हुन त तपाईँ कुनै बुवा आमाको छोरी त हुनुहुन्छ नै, तर आज यो भिडियोमा रोल गर्न पर्दाखेरिको त्यो हुन्छ नि दुःख पीडा के भयो तपाईँलाई?
अनि आज यस दशैं आयो भन्ने गीतमा मलाई अभिनय गर्दाखेरि एकदम राम्रो लाग्यो अनि खुसी पनि लाग्यो होइन। अनि फर्स्ट त अब हाम्रो गायिका दिदी नै भनौँ न नानु तामाङ अनि गायक हुनुहुन्छ निकेश तामाङ र डाइरेक्टरलाई शिशिर बुढाथोकीलाई चाहिँ मलाई यस गीतमा अभिनय गर्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
अनि यता हाम्रो छोराको भूमिकामा, उहाँको छोराको भूमिकामा गर्नुभएको थियो, छोरा हुँदाको त्यो बाध्यता हुन्छ नि। आजको गीतले एउटा गरिबको पृथक भावलाई बोकेको थियो। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि आफ्नो बुवा चाहिँ विदेश जाने अनि छोरालाई पनि केही गर्ने, छोराले पनि पढ्नुपर्छ है छोरालाई भन्ने व्यथा बोकेको थियो गीतले चाहिँ। कस्तो भयो तपाईँको अनुभव चाहिँ आज?
नमस्ते, म सन्तोष श्रेष्ठ। ठिकै भयो, ठिकै भयो।
ठिकै भन्नाले मैले अब तपाईँको यो सुटिङ त ठिकै हुन्छ, सम्भावित ठिकै भएरै आजको इन्ड भएको छ, तर फिल चाहिँ कस्तो भयो तपाईँलाई? छोरा बन्नु पर्दाको बाध्यता हुन्छ नि, एउटा विदेशमा जाने बुवा, आफ्नो बुवा विदेशमा जाने, आफू के अरे नेपालमै रहेर आफ्नै देशमा रहेर केही गर्नुपर्छ छोराले चाहिँ भनेर बुवाले छोडेर गएको हुन्छ, कस्तो फिल भयो आज?
यस्तो अलिअलि दुःख दुःख जस्तै खालको पनि हुन्छ होइन। विदेश गएको बुवा विदेश गएको हुन्छ, अब आफू यहाँ नेपालमा भएको अलिकति दुःख दुःख जस्तै पनि हुन्छ, सँगै हुँदैन, त्यही भएर त्यस्तै।
यता म बुवातिर जान चाहन्छु। देख्दाखेरि तपाईँ भर्खरकै हुनुहुन्छ होइन, अब कुनै यति यति ठुल्ठुलो छोराछोरीको बुहारी पनि पाइसक्नु भएको छ आजको गीतका लागि होइन। आजको गीतमा त्यसरी दुख्नु पर्दाखेरि कस्तो फिल भयो कि कति अप्ठ्यारो भयो? तपाईँ त्यति यति छोराको चाहिँ बाउ बन्नका लागि लायक हुनुहुन्न, तर बन्नुपर्ने बाध्यता भयो आजका लागि, कस्तो फिल भयो?
हजुर नमस्कार है, सम्पूर्ण जति पनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। म चन्द्र अधिकारी, मेरो घर सिन्धुली। अब आजको यो गानामा चाहिँ अब यसो मैले विचार गर्दाखेरि अब आफूले गरेको अभिनय गर्दाखेरि लगभग लगभग एकदम सिरियस नै भइयो होइन। तर मैले चाहिँ के हो भनेदेखि दुखी गरिबहरूको लागि चाहिँ हामी सबै एउटा टिमै छ होइन। सर्वप्रथम हाम्रो नानु तमाङजी, हाम्रो दिदी हुनुहुन्छ, उहाँहरू होइन धेरै अग्रज हुनुहुन्छ, हामी भनेको अलि नयाँ पऱ्यौँ होइन। त्यो कारणले गर्दा एउटा रहर पनि हो र वास्तविक गीतलाई अब हामीले चाहिँ कदर गर्दै गरिबीको दसैँको गीतमा हामी सबैजना मिलेर अभिनय गर्यौँ। तर मलाई एकदमै रमाइलो पनि भयो, एकदम दुःख पीडा दायित्व पनि भयो। र बालबच्चाहरू अब म मेरो एजभन्दा अलि 26-27 वर्ष भयो होइन, यत्रो यत्रो त हुनुहुन्न होला पक्कै पनि होइन। तर पनि रोलमा चाहिँ मैले त्यसरी खेल्न पाउँदाखेरि म एकदमै अति खुसी पनि भएको छु, एकदम पीडादायित्व पनि भएको छु। र परदेशी जिन्दगी भन्ने कस्तो भन्ने कुरो सबैलाई चाहिँ घर गाउँ दुखी गरिबहरूको लागि, वास्तवमा दुखीहरूलाई चाहिँ यस्तो नहोस् है, दसैँ तिहार नआओस् है भन्ने एउटा गीतको भावले मागेको छ। त त्यसलाई चाहिँ अब सबैले मनन गरौँ। हामी सबैभन्दा ठुलो कुरो परदेशी नपरोस् भन्ने लाग्छ। र एकदमै मार्मिक गाना हो, मार्मिक नै भयो, एकदमै मन छोइरहेको छ यो।